सक्यो होइन? एउटा व्यक्तिले चाहँदाखेरि गणतन्त्र जाँदो रहेछ भन्ने कुरो हेर्नुहोस्। दुर्गा प्रसाईं, म कति कन्फिडेन्ससँगले बोलेको छु थाहा छ? म दुर्गा माताको भक्त हुँ, गीता मेरो मार्गदर्शन हो। राजा बेच्नु भनेको, धर्म बेच्नु भनेको आफ्नै आमा बेच्नु हो, आफ्नै छोरी बेच्नु हो, आफ्नो भूमि बेच्नु हो। म आफ्नो आमा र छोरी बेचेर खान्न, मलाई त्यस्तो चिज पच्दैन। मेरा नेपाली दाजुभाइ झुन्डिएर मर्ने, 52 अर्ब रुपियाँ बिजुली बालेको पैसा तस्कर मारवाडीहरू नतिर्ने, त्यो पैसा उठाउँछ कुलमान घिसिङले भनेर उठाउँछन् भनेर कुलमानलाई बलि चढाइयो। बुझ्नुभयो? रविलाई सिध्याए, बालेनलाई सिध्याउन खोज्दैछन्, मलाई सिध्याएपछि नि यी दुईटा दल मिलेर, काङ्ग्रेस र एमाले मिलेर प्रचण्डलाई सिध्याउँदैछन्। त्यही भएर प्रचण्डको बुद्धि छ भने, बुद्धि त रहन्छ, बुद्धि भएको भए यत्रो 17,000 मान्छेले म जस्ता योद्धा थियौँ हो प्रचण्डलाई त्यो ठाउँमा पुर्याउने। म ऊ 6 महिना सैनिक हिरासत बसेको। मैले भने त मेरो धर्म हिजो थियो राज संस्था फ्याँके, मेरो धर्म आज छ राज संस्था ल्याउने। अब छोड्नेवाला छैन, अब छोड्नेवाला छैन। किन छोड्नेवाला छैन भने म नेपालभित्र नेपाली बसेको हेर्न चाहन्छु। म नेपालभित्र नेपालीका आँखाबाट झरेको आँसु पुस्न चाहन्छु। हेर्नुहोस्, अजित डोभाल भन्छन् नि मान्छे, गढवाली नेपाली, योगी आदित्यनाथको विष्ट नेपाली, यो उत्तराखण्डको मन्त्री हुनुहुँदो रहेछ धामी समथिङ, के धामी हो, पुष्कर सिंह धामी नेपाली। उहाँहरू यदि माया गर्नुहुन्छ नि नेपाललाई, तपाईँहरूको देश बनाउनुहोस् न, तपाईँहरूको देश त युनिभर्सिटी हो, त्यहाँ त पढ्न जानुपर्छ। वेदको भण्डार हो, ऋषिहरूको भण्डार हो, भगवानहरूको भण्डार हो। त्यहाँबाट बगेर हिम श्रृङ्खलाबाट त्यो ठाउँ छुँदै आएको पानी यहाँबाट गङ्गा बन्छ। त्यस्तो ठाउँ तपाईँहरूका नेताले बिगार्दै प्रसाईजी भन्छ। हेर्नुहोस्, हेर्नुहोस् दुःखको कुरो। अनि यिनीहरूको गणतन्त्र अहिले कस्तो भएछ थाहा छ? गलेको गाँड जस्तो भएछ। कुरो ठिकै आयो कि बेठिक आयो?
एकदम कायदा छ, कायदा।
केपी ओली यहाँको प्रधानमन्त्रीलाई, यहाँका नेतालाई भारतका प्रधानमन्त्रीले भेट नदिँदा यहाँको गणतन्त्र जाँदो रहेछ। भनेपछि कस्तो गणतन्त्रमा बसेका छन् हौ यी डाकाहरू। यो अगाडि घर बनिरहेछ नि, यो घर खाली हुन्छ अब, यहाँ बस्ने मान्छे छैन होइन? मैले के भनेको थियो, सबै खाली हुन्छ है, देश खाली हुन्छ। तपाईँहरूको भूगोल कसैले लाँदैन, यो नेपाल कसैले लाँदैन। तर नेपाली नागरिक चाहिँ विदेशमा गएर गुलामी गर्छन्। अनि समलिङ्गी भित्र्याएर नि यहाँ बच्चै जन्मिँदैनन्, जम्मै जिरो बनाउने रहेछ यहाँ। आज तपाईँहरूले एउटा कुरा बुझ्नुहोस्, देश कसले चलाएको रहेछ? मारवाडीले। तपाईँहरूले उता सिंहदरबार भनेको नेपालीहरूको प्रधानमन्त्री बस्ने ठाउँ हो? होइन। त्यो चन्द्र शमशेरले बनाएको त्यो सेतो दरबार छ नि, त्यहाँ त मारवाडीको सिओ बस्छ, मारवाडीको सिओ। कुनै पनि नेपालीको काम त्यहाँबाट हुँदैन, तर मारवाडीको हरेक काम त्यहाँबाट हुन्छ। त्यहाँ त मारवाडीहरूलाई सहज गरिदिनको लागि सिंहदरबार प्रयोग हुन्छ, पुलिस प्रयोग हुन्छ, नेपाली सेना प्रयोग भएको छैन है। किनभने नेपाली सेनामा एउटा कुरा के देखियो भने पृथ्वीनारायण शाहको लिगेसी बोकेको नेपाली नागरिकहरूको सेना देखियो। जनता अप्ठ्यारोमा परेका छन्। तपाईँहरू जनता र देश र राजालाई साथ दिनुहोस्। म अहिलेका प्रधान सेनापति समथिङ सिग्देलजी हुनुहुन्छ, मैले छेउबाट त देखेको छैन। तपाईँले पुण्य कमाउनुहुन्छ, यो जुनीमा तपाईँले राम्रो काम गर्नु भने तपाईँका नातिले सुख पाउँछ। हामी नागरिक बचाउन हिँडेका छौँ, नागरिक मार्न होइन। हामी नागरिक मार्न चाहन्नौँ। हामीले गोली गट्ठाबाट सुरु गरेको होइन। हाम्रा नेपाली दाजुभाइ 50 डिग्रीको तातोमा गएर चमेरो जस्तो भित्तामा, घरका भित्तामा झुन्डिएर सिसा पुसेर पठाएको पैसा आज सिधै रेमिटेन्स मारवाडीकामा जान्छ, त्यो पैसा सिधै बाहिर जान्छ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? आज हाम्रा नेपाली हिजो 2 कट्ठा 4 कट्ठा 1 बिघा भए पनि जग्गा थियो। आज हाम्रा नेपालीका जग्गा सिद्धिँदै जाने, सुकुम्बासी हुँदै जाने, मारवाडीहरू ठुल्ठुला अल्का घर बनाएर हाम्रो सम्पत्ति लुटेर, अनि हामीलाई हली बनाउने। थाहा पाउनु भयो नि तपाईँहरूले। ए बाबा, राजाको प्रजा हौ न बरु मारवाडीको गुलाम हुनुभन्दा, हो कि होइन? म त प्रजै हुन मलाई मन पर्यो, मलाई प्रजै सही, तर म मारवाडीको गुलाम हुन्न, म मारवाडीको गुलाम हुन्न, म मारवाडीको बहादुर हुन्न। मैले यो आन्दोलन त्यत्तिकै गरेको होइन, तपाईँहरू बुझ्नुहोस्। यिनीहरू गल्छन्, म गल्दिनँ। मैले गल्नलाई गरेकै होइन यो आन्दोलन। मलाई थुन्ने मान्छे थुन, किनभने 2028 सालमा केपी ओलीलाई चेतना होस्, प्रचण्डलाई चेतना होस्, काङ्ग्रेस सम्पूर्ण काङ्ग्रेसलाई चेतना होस्। केपी ओलीहरूले 2028 सालमा झापाका उद्योगपतिहरूलाई काटेर कम्युनिस्टको नाममा बनारस बसेर यहाँ अरू मान्छे भिडाएर उद्योगपति काटेर कम्युनिस्ट बनेका हुन्। हेर्नुहोस् नाटक। तपाईँलाई अर्को खतरा कुरो, यहाँ कति शुद्ध भएको रहेछ मुलुक भनेदेखि युएसएआईडीको पैसा खाएर विश्व ब्याङ्कले पनि लगानी गर्न थालेछ। म त भन्न पनि अप्ठ्यारो लाग्छ कि त्यस्तो पैसा पनि खाएछन् प्रचण्ड, केपी ओली, राजेन्द्र लिङ्गदेन, यी सबैले।
अलिकति भनिदिउँ।
के रहेछ भन्दाखेरि नि केटाले केटासँग बिहा गर्ने, केटीले केटीसँग बिहा गर्ने। ल हेर्नुहोस्,
समलिङ्गी।
समलिङ्गी बिहा। अब समलिङ्गी बिहाको हब नेपाल बन्ने, मण्डप चाहिँ राम जानकी मन्दिर, बिहाको मण्डप। हेर्नुहोस्, केटाले केटी बिहा, केटीले केटी, यहाँ छैन, अब उल्टो भइसक्यो जमाना। केटीहरूले पनि धेरै अधिकार माग्थे कि अब के केटाले भुँडी बोकिदिनु पर्ने, भेटे केटीले। के हो सञ्जिता बुहारी? मैले मलाई भगवान्ले चाहिँ म बोकिदिन्थेँ क्या, म कतिजनासँग माया गाँसेर हिँड्थेँ होला केटी भइदिएदेखि। अब यो समलिङ्गीको के रहेछ भन्दा युएसआइडीको पैसा खाएर नेपालमा त्यो गर्दै यो सम्मेलन गरे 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 केटा केटाको बिहा गर्ने। हेर्नुहोस् यहाँ कानुन छैन। 2065-63मा अन्तरिम संविधानमा के के छिराइएछ तपाईँले बुझ्नुभयो? धर्मनिरपेक्ष, राजशास्त्र हटाउने, समलिङ्गीको बिहा गराउने पैसो खाएर। केही भए त भने केटा केटा बिहा गरेर पैसा खुवाउने हो यी कुकुरहरू। यी नेता हुन्। यी नेताले आफ्नो छोरीलाई छोरीसँग बिहा गराइदिनु नि। हेर्नुहोस् त सांसदहरू अरे अहिले युएसएआइडीको पैसा खाएर केटाले केटासँग बिहा गर्ने कहाँ अरे भन्दाखेरि जनकपुर राम जानकी मन्दिरमा समलिङ्गीको बिहा गर्ने बिहा मण्डप अरे। अनि हाम्रा नेपालीलाई मधेसी बनाएका छन् नि, मधेसी साथीहरू के भन्छन् अब सुन्नु बाँकी छ। अब आजदेखि कुरो फ्लोरमा आयो कि अब मधेसी साथीहरूको त्यो राम जानकी जस्तो पवित्र मन्दिर जहाँ सीता राम हाम्रा ज्वाइँ, भारत र हाम्रो सम्बन्ध के हो भने नि रोटी बेटी, हाम्रो ज्वाइँ, हाम्रो ज्वाइँ राम, हाम्रो छोरी सीता, हाम्रो सीता कहाँ छिन्? भारतमा। भारतको ससुराली हामी। कर्म गर फलको आश नगर। मैले कर्म गरेको, मैले प्रधानमन्त्री हुन गरेको होइन। मैले भर्खर घडी पनि खोलेर यी पहेँलो लाउन थालेँ। अब म अलिक दिनमा व्यवस्था परिवर्तन भएपछि म खप्तर जाने तयारीमा छु। मैले देखेँ, मैले पैसा देखेँ, नेता देखेँ, गाडी देखेँ, सब कुछ देखेँ। जिन्दगीमा केही छैन, केही होइन जिन्दगी, छोटो जिन्दगी छ। कसैलाई रोआएर कहीँ होइन।